नेपालका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजजीले अहिंसा र मोह त्याग्न सकेमा मात्र मानव कल्याण हुने बताउनु भएको छ। मोरङको पथरी शनिश्चरे 10 स्थित ऐतिहासिक स्थल जिरिखिम्ती गाउँलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियानमा सामेल बन्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशमा कायम रहिरहेको अस्थिरताको सन्दर्भ समेत जोड्दै जिरिखिम्ती स्थित सिंहदेवी दुर्गा मन्दिरको आयोजनामा सञ्चालित श्रीमद् देवी भागवत नवाज्ञान महायज्ञमा विशेष आशीर्वचनका क्रममा सद्विचार सहितको मानव हितमा लाग्नु आजको थप आवश्यकता भएको उल्लेख गर्नुभयो।
विमुच्य निर्मम शान्तो ब्रह्म भूयाय कल्पते। अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं। अर्थ गर्न सजिलो छैन, अर्थ गर्नै पर्यो।
उहाँको यो आशीर्वचन पथरी शनिश्चरे नगरका लागि पहिलो हो। उहाँले महायज्ञमा 2 दिनसम्म आशीर्वचन प्रदान गर्नुभयो। जिरिखिम्तीमा रहेको 110 वर्षभन्दा पुरानो अनौठो प्रकृतिको देवीथानको संरक्षण, त्यसको धार्मिक महत्त्व उजागर गर्दै पञ्चमुखी हनुमानको प्रतिमा निर्माण एवं अक्षय कोष स्थापनाको उद्देश्य राखेर 2083 भदौ 5 देखि 13 गतेसम्मका लागि महायज्ञ सञ्चालनमा छ। सो अवसरमा देश विदेशबाट दान दिनेहरू बढिरहेका छन्। हालसम्म सबैभन्दा बढी दान स्थानीय नरबहादुर कटुवालले 1,07,165 रुपैयाँ प्रदान गर्नुभएको छ। हालसम्म 15 लाख हाराहारीमा दान सङ्कलन भएको आर्थिक व्यवस्थापन उपसमिति संयोजक उमेश कोइरालाले जनाउनुभयो। 18 लाख रुपैयाँ दान सङ्कलन हुने लक्ष्य राखिएको महायज्ञमा विभिन्न जिल्ला र विभिन्न देशमा रहेका नेपालीहरूले उत्साहपूर्वक सहयोग प्रदान गरिरहेको मन्दिर समिति अध्यक्ष ठाकुर प्रसाद दाहाल शङ्करले बताउनुभयो।
के तपाईँ रोजगारीका लागि जापान जान चाहनुहुन्छ? उसो भए तपाईँले जापानमा सजिलै काम पाइने क्षेत्रको सिप र भाषा पनि सिक्नै पर्छ। त्यसका लागि तपाईँले अहिले नै सम्पर्क गर्नुहोस् SSW Japanese भाषा प्रशिक्षण केन्द्रलाई। दमक 6 बेलडाङ्गी रोड, दमकको डाँफे मुनाल चोकबाट 50 मिटर उत्तर, चिरन चिराग कन्सल्टेन्सीको माथिल्लो तलामा। थप जानकारीका लागि स्क्रिनमा दिइएका नम्बरहरूमा सम्पर्क गर्नुहोस्। यहाँ भाषा र सिप सिक्न चाहनेलाई 20% छुटको समेत सुविधा रहेको छ।